नमस्ते सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु यस विविध जानकारी दिने युट्युब च्यानलमा। आज म विशेष गरेर नेपालका राजाहरू, इतिहासका राजाहरू, विशेष गरी पृथ्वीनारायण शाह अगाडिका राजा र पृथ्वीनारायण शाह पछाडिका राजाहरू को को थिए र तिनीहरूले कति कति वर्ष शासन गरे तिनीहरूको बारेमा जानकारी दिनेछु। ओके, अब ढिलो नगरिकन विषय वस्तुतर्फ लागौँ। अब सुरुमा म गर्नेछु पृथ्वीनारायण शाह भन्दा अगाडिका राजाहरू को को थिए त। सुरुमा पृथ्वीनारायण शाह भन्दा अगाडिका राजाहरू हो, पृथ्वीनारायण शाह भन्दा अगाडिका राजाहरू। अब यहाँ हेर्नुहोस्, पृथ्वीनारायण शाह भन्दा अगाडिका राजाहरू को को थिए? सुरुमा अब द्रव्य शाहदेखि सुरु हुन्छ, गोर्खाका पहिला राजा हैन। द्रव्य शाह चाहिँ कुलमण्डनका पनाति हुन्। कुलमण्डन भनेको शाहवंशीय राजाका पहिलो राजा हुन् कुलमण्डन, हैन, शाहवंशीय राजाको पहिलो राजा। अब यहाँ हेर्नुहोस्, अब द्रव्य शाहदेखि सुरु हुन्छ, त्यसको लागि सानो फर्मुला छ, ट्रिकद्वारा चाहिँ हामीले इजिली फाइन्ड आउट गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, मैले लेखेँ यहाँ द्र अनि द्रपु छरा, द्रपु छरा, डक्री, रुप्रिन। यति वर्डहरू, यति अक्षरहरू तपाईँले जान्नुभयो भने इजिली शाहवंशीय राजा पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरू तपाईँले थाहा पाउनुहुनेछ। अब यहाँ हेर्नुहोस्, मैले क्रमशः रूपमा लेख्दै जानेछु, द्रपु, छरा, डक्री, रुप्रिन। अब यिनीहरू के भयो यो भनेको होइन। सुरुमा यहाँ द्र लेखेको छ, द्र भनेको द्रव्य शाह, द्रव्य शाह, पु भनेको पुरन्दर शाह, त्यसै गरी छ भनेको छत्र शाह, रा भनेको राम शाह, ड भनेको डम्बर शाह, क्री भनेको कृष्ण शाह, कृष्ण शाह, रु भनेको रुद्र शाह, रु रुद्र शाह, त्यसै गरी यो प्री भनेको पृथ्वीपति शाह, पृथ्वीपति शाह, पृथ्वीपति शाह। त्यसै गरी न भनेको नरभूपाल शाह, नरभूपाल शाह। अब यिनीहरूले कति वर्ष राज्यरोहण गरे त हैन। अब यहाँ हेर्नुहोस्, द्रव्य शाहले 1616देखि सुरु गरेका, 1616देखि 1627, 1627देखि 1662, पुरन्दर शाहले 1662देखि 1663, छत्र शाह राम शाहले 1663देखि 1690, 1690देखि 1702, 1702देखि 1718, 1718देखि 1730, 1730देखि 1773, 1773देखि 1779सम्म। नरभूपाल शाहले चाहिँ यति राज्य गरेका थिए। पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूको बारेमा यो चाहिँ साथीहरू शाहवंशीय राजा द्रव्य शाहदेखि सुरु भएको छ नरभूपाल शाहसम्म, पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाह, उनले चाहिँ अन्तिम 1759सम्म राज्यारोहण हैन। अब यसै गरी पृथ्वीनारायण शाह पछाडिका राजाहरू चाहिँ को को थिए त हैन, पछाडि अब पृथ्वीनारायण शाह, अब त्यसको लागि यहाँ हेर्नुहोस्, सायद यो हजुरहरूले लेखिसक्नुभयो होला। अब यहाँ हेर्नुहोस्, जस्तो पृथ्वीनारायण शाहभन्दा अगाडिका पछाडिका राजा, पछाडिका राजाहरू हैन। अब त्यसको लागि पनि सानो फर्मुला ट्रिकै छ, ट्रिकद्वारा चाहिँ हामी गर्नेछौँ अहिलेको जस्तै। अब पृथ्वीनारायण शाह, अब सुरुमा पृथ्वीनारायण शाह प्रिप र अनि त्यसै गरेर ग्री रा सु यु प्रि क्रि म बि दि ग्या, यति तपाईहरुले जान्नुपर्ने हुन्छ, यति फर्मुला जान्नुपर्ने हुन्छ, इजिली तपाईहरुले फाइन्ड आउट गर्नुहुन्छ। अब यसै गरी म यसको पनि पुरै लेख्नेछु। प्रि भनेको पृथ्वी वीरविक्रम शाह, पृथ्वीनारायण शाह, सरी पृथ्वी नारायण शाह, पृथ्वीनारायण शाह। त्यसै गरी प्र भनेको प्रताप सिंह, प्रताप सिंह शाह। त्यसै गरी र भनेको रणबहादुर शाह, रणबहादुर शाह। त्यसै गरी ग्रीवाण, ग्रीवाण युद्ध विक्रम शाह। त्यसै गरी सुरेन्द्र, राजेन्द्र, राजेन्द्र विक्रम शाह। त्यसै गरी सुरेन्द्र वीरविक्रम शाह, सरी विक्रम मात्रै, विक्रम शाह, सुरेन्द्र अनि युवराज त्रैलोक्य, त्रैलोक्य विक्रम शाह। शाह राज्यारोहण गरेनन् यिनले, राज्यारोहण अथवा राज्य यिनको युवराजमै मृत्यु भएको कारणले गर्दा उनले राज्य गर्न पाएनन्। अब त्यसै गरेर युवराज भने चाहिँ प्रि भनेको पृथ्वी, पृथ्वी वीर विक्रम, वीर विक्रम शाह, वीर विक्रम शाह। त्यसै गरी त्रि भनेको त्रिभुवन भयो, यो लेख्नै परेन साथीहरू, हामीलाई यहाँदेखि त इजिली आउँछ। त्रिभुवन महेन्द्र, त्यस पछाडि वीरेन्द्र, त्यस पछाडि दिपेन्द्र, त्यस पछाडि ज्ञानेन्द्र। यहाँसम्म हामीलाई इजिली आउँछ, हामी यसमा एकदम फ्यामिलियर छौँ, हामी युज टु पनि छौँ, यो त हामीले धेरै पढ्दै आएको कुरा। र पृथ्वीनारायण शाहले कहिलेदेखि कहिलेसम्म राज्य गरे होइन? पृथ्वीनारायण शाहले 1799सम्म, 99देखि 1831, 31, 1831देखि 1834, 1834देखि 1855, 1855देखि 1873, त्यसै गरी 1873देखि 1804, 1804देखि सरी 1904, 1904देखि 1938 यिनले राज्यारोहण गरेनन्। 1938देखि 1906 र 8 68सम्म पृथ्वी वीरविक्रम शाहदेवले। त्रिभुवनले 1906 र 8 68देखि 2011सम्म, 2011देखि 2028सम्म, 2028देखि 2058 3 दिन, दिपेन्द्रले भनेको 3 दिन, 3 दिन अचेत अवस्थामा ज्ञानेन्द्रले 2058देखि 2006 र 5 65सम्म। हो, यिनीहरू नै हुन् साथीहरू पृथ्वीनारायण शाहभन्दा अगाडि र पछाडिका राजाहरूको जानकारी। एकदम यो सर्टकट फर्मुला तपाईँले यति याद गर्नुभयो भने इजिली फाइनल गर्न सक्नुहुन्छ। ओके, यस्तै जानकारीको लागि साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much, thanks for watching. अब अरू यस्तै नयाँ भिडियोको साथ उपस्थित हुनेछु। Thank you, धन्यवाद।